अविरल वर्षाले देशव्यापी रूपमा क्षति बेहोरिरहेको बेला बेलबारी नगरपालिका पनि अछुत रहन सकेन। मानवीय क्षतिबाट सुरक्षित रहे तापनि भौतिक क्षति बेलबारीले बेहोरिरहेको छ। सयौं कट्ठा जमिन कटान गरिरहेको छ। विशेष गरी बेलबारीमा चिसाङ र लोहन्द्रा खोलाको प्रमुख प्रभाव रहेको छ। दुवै खोलाले खोलाजन्य सामग्रीबाट आय पनि दिइरहेको छ भने मनसुन भित्रिएसँगै वर्षेनी क्षति पनि गर्दै आएको छ। वर्षेनी वर्षाको कारण खोलाको पानीको सतह बढेसँगै स्थानीयलाई त्रसित बनाउने गर्छ। खोला नजिक रहेको बस्ती मनसुनको प्रवेशसँगै त्रसित रहने गर्छ। तर स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले बाढी प्रभावित क्षेत्रमा तटबन्धन गर्छ र समाधान हुनेछ भन्ने जनताको आशा कहिले पुरा हुन सकेको छैन। विगतमा भौतिक क्षतिसँगै मानवीय क्षति पनि बेलबारीले बेहोरिरहेको छ। स्थानीय जनताको आशा पूर्ण गर्न करोडौं खर्च चाहिन्छ। सीमित स्रोतको कारण स्थानीय सरकारले प्रदेश र सङ्घीय सरकारलाई गुहारे पनि समस्याको समाधान हुन सकेको छैन। चिसाङ र लोहन्द्राको बढी प्रभावित क्षेत्रमा केही भाग तटबन्धन गरे पनि एक वर्ष नटिक्दै बगाएर लग्ने गरेको छ। बेलबारी नगरपालिकाका प्रमुख दिलप्रसाद राईले भने जस्तै अहिलेसम्म दीर्घकालीन समस्याका समाधान भेट्नै सकिएको छैन। यस क्षेत्रबाट निर्वाचित प्रतिनिधि सभा सदस्य, प्रदेश सांसदले सदनमा आफ्नो क्षेत्रको समस्याका समाधानको आवाज उठाए पनि करोडौं लगानीमा चोक चोकमा मठ मन्दिर निर्माण भइरहँदा विद्यालयको छाना छुइरहे जस्तै बाढी र पहिरोले जनधनको क्षति भइरहँदा अल्गा अनि विशाल अरबौंको टावर निर्माण योजना रोकिने छैन। अनि समस्याको समाधान कसरी हुन्छ त? जेठ 31 गतेदेखि परेको अस्वाभाविक र अधिक वर्षाले आकस्मिक बाढी आउने अवस्था देखिएसँगै लोहन्द्रा र चिसाङमा आउने बाढीले 1 देखि 11 वटा वडा नै जोखिममा रहेको राई बताउँछन्।
लागेन यसलाई कि
यो जाली कहाँसम्म थियो त?
यस्तै थियो, यस्तो यस्तो लाग्यो, काँटा पुरो घुमेको छ।
तर माथिबाट चाहिँ खोला यतै गएछ होइन जान चाहिँ?
ऊ त्यहाँ एउटा छ क्या ठुलो एउटा त्यो चट्टान जस्तो कि ऊ त्यो पछाडि पहिला लागेको थियो, सिँचाइको लागि ठुलो क्या चट्टान।
के?
खोला खन्दा हामीले दुईवटा स्काभेटरले उठाउँदा पनि उठ्न नसकेको क्या, त्यही पानी चाहिँ यता आएको क्या।
उ त्यो के उ त्यो देखिएको?
ऊ त्यो मान्छे छ नि हो त्यो एरियामा छ क्या, ठुलो छ
कस्तो चट्टान?
गेट बनाएर छ क्या पुरा कङ्क्रिटको क्या।
ए त्यो पहिला उता सिँचाइमा लाने?
सिँचाइमा लाने त्यो दुईवटा स्काभेटर लाउँदा पनि हामीले 2-3 वर्ष अगाडि सकिने भएको यो धादी जस्तै भएको छ, गहिरो छ होला हौ केटा होइन, कति गहिरो डुबाउँछ नि मान्छे,
गएर छ डुबाउँछ,
डुबाउँछ
कम्मर कम्मर छाती छाती त आउँछ होला।
यो माथि यो बाँध छ कि छैन कहीँ पनि? यो भित्ता यो घुमेकोमा
अलिकति उहाँ देखेको छ,
कहाँ?
ऊ यो रुख छ नि त्यहाँ, त्यहाँदेखि
सबै यो पुरानो बाँधहरू भत्काइदियो।
पुरानो त
यो त यो उ त्यहाँको के अरे
ऋषिदेव
होइन, यो का यो अमना,
अमना हो।
यो अमना होइन त?
यसलाई चाहिँ तत्काल केही गर्नुपर्छ यो
सबै चढेको रहेछ नि।
कत्रो पानी आयो भने नि त अब यहाँ चाहिँ सबै यो घाँस ल्याएको हो नि त यसले।
मोबाइलमा हालेको थिएँ हिजो
ए पानी
बिरामी नै छन्।
पहिला त थिएन बिमारी हो,
सानो बढेको थिएन रहेछ पानी त, यहाँसम्म चढ्यो भने।
हेरेर त यहाँ ए
चढेको नि सर, यहीँबाट हो क्या चढ्ने। ऊ त्यो हामी यता छिर्यौँ नि, त्यहाँ उता त सबै जाली नै
बाफ्रे बाफ, यत्रो पानी चढ्नु भनेको एक कति फुट गहिरो छ नि अहिले खोला?
लोहन्द्राले धार परिवर्तन गरेर तटबन्ध गरेको ढुङ्गा जालीहरू धेरै स्थानबाट बगाएको राईले बताए। उनका अनुसार चिसाङले पनि ढुङ्गा जाली लगाइरहेको ठाउँमा क्षति पुर्याएको छ। अनुगमन गर्दा लोहन्द्राले वार्ड नम्बर 1, 2 र 3 मा बढी क्षति पुर्याएको पाइएको राईले बताएका छन्। सोही वडाहरूको उक्त जोखिम ठाउँमा तत्काल प्रकोपायन गर्नुपर्ने अवस्था रहेको उनले जनाएका छन्। उनका अनुसार उक्त ठाउँहरूमा किसानको खेतीयोग्य जमिन कटान गर्नुको साथै बजार क्षेत्रमा क्षति पुर्याउने सम्भावना देखिएको छ। उनी भन्छन्, यही हिसाबले बाढी आए ठूलो क्षति हुने सम्भावना धेरै रहेको छ। तत्काल कटान रोक्न प्रोकापाइन र ढुङ्गा जालीको प्रयोगबाट तटबन्ध गर्नुपर्ने हुन्छ।
स्रोतको व्यवस्थापन गर्नुपर्ने हुन्छ। विपद व्यवस्थापनमा रहेको सीमित रकम सञ्चालन गरिरहेको छौँ। नगरपालिकाको सीमित स्रोत भएको कारण प्रदेश र सङ्घीय सरकारलाई सहयोगको आग्रह गर्नुपर्ने राईले बताए।
जम्मै यो नै सार पछि।
ए दुईजना इन्जिनियर साहबहरू यहाँ आउनुहोस् त।
सर
यो खोला ऊ त्यो माथि कर्भ देखिएको पोइन्टबाट यो तल हाम्रो घाटको पोइन्टसम्म गहिरियो। यो भाग हिजोको भन्दा गहिरियो, लगभग 2 मिटर गहिरियो।
गइरह्यो।
सुन्नुहोस् है कुरा। त्यहाँदेखि यो भाग ऊ त्यो पारीको भाग, ऊ यो पारीको दुईवटा स्पोर लगिसक्यो। अब त्यो भत्काउन बाँकी छ सकाइ, ऊ त्यो झार्या छ सबै। अब यो चाहिँ त्यो बजारलाई हान्दैछ। अनि माथिको स्पोर एउटै छैन, यस्तै छ, सबै लगिसक्यो है।
ए
त्यो ऊ त्यो सिसौ घरदेखि माथितिर गयो।
बडाभित्र पस्यो भने त अनि आलु जम्मै मुखैमा हानेको छ नि।
जैविक इन्जिनियरिङ तटबन्धनबाट मात्र बाढीको क्षति लामो समय रोकथाम गर्न सकिने राईको मत रहेको छ। उनी भन्छन्, करोडौं लगानी गरेर ढुङ्गा जालीद्वारा गरिएको तटबन्धन बाढीले तहसनहस बनाएको छ। अब नदीको किनार रहेको खाली जमिनमा बाँस रोपेर हुर्काई जमिन कटान रोक्न सकिन्छ। राईका अनुसार नगरपालिकाको जैविक इन्जिनियरिङबाट तटबन्धन गर्ने योजना रहेको छ। बाँसले जमिन कटान रोकथाम गर्नुको साथै किसानको आय आर्जन पनि हुने राई बताउँछन्। यसबेला मौसमविदका अनुसार वर्षा बढी हुने भएकोले बेलबारीवासी सावधान र सुरक्षित रहन राईले आग्रह पनि गरेका छन्।
नमस्कार। अहिले विशेष गरी यो जेठ 31 गतेदेखि यता परेको अस्वाभाविक र चाहिँ अधिक वर्षा कुनै ठाउँमा हुने हुनाले अकस्मात बाढी चाहिँ थाहै नपाइकन आउने अवस्था देखिएको छ। यस हिसाबले लोहन्द्रा र चिसाङमा चारवटा ठुल्ठुला बाढीहरू आजका दिनसम्ममा आइसकेका छन् र त्यसको हिसाबले अहिले लोहन्द्राले निकै धार परिवर्तन गरेर धेरै ठाउँमा कटान गरेको छ। पुराना ढुङ्गा जालीहरू बगाएको अवस्था छ। चिसाङमा पनि चिसाङ अलिक फराकिलो भएको हुनाले र त्यहाँ काम भइरहेको ठाउँमा पनि त्यसलाई क्षति पुर्याएको छ। त्यहाँ चाहिँ ढुङ्गा जालीको काम भइरहेको ठाउँमा पनि क्षति पुर्यायो। यस हिसाबले हाम्रो बेलबारी नगरपालिका 1 देखि 11वटा वार्ड चिसाङ र लोहन्द्राबाट सधैँ यो चाहिँ थ्रेट नगरपालिकाको रूपमा रहन्छ। एवं प्रकारले हामी लेटाङमा पनि पुग्यौँ। लेटाङमा माथिल्लो भागबाट चिसाङ छिरेमा लोहन्द्रामा मिस्छ, तल्लो बीच कमलपुरबाट छिरेमा भाउन्ने र यो जुन चाहिँ केसलियामा आउँछ। त्यस हिसाबले अहिले यो सबै वडाहरू थ्रेटमा रहेको छ। माथिल्लो भन्दा पनि तल्लो भाग अहिले धेरै कटानमा रहेको छ। अब यही हिसाबको बाढी आउने हो भने बेलबारी नगरपालिकाको 11वटा वडाहरू चिसाङ र लोहन्द्राबाट थ्रेट रहेको छ। अहिले लोहन्द्राले विशेष गरी वार्ड नम्बर 1 र 2 मा बढी क्षति पुर्याएको छ। वार्ड नम्बर 3 को पनि धेरै भागमा क्षति पुर्याएको छ। त्यस हिसाबले तत्काल तटबन्ध लाउनु पर्ने, पर्कुपाइन गर्नुपर्ने अवस्था छ। हामीले लगभग 225 मिटर पर्कुपाइन गरिसकेका छौँ, जहाँ चाहिँ किसानको नदीले कटान गरेर एउटा ड्रागन फ्रुटको बगैँचालाई लान आँटेको थियो, त्यसको पनि हामीले संरक्षण गरेका छौँ। त्यो वार्ड नम्बर 1 मै पर्छ। अहिले बाँधिएका बाँधहरू बढी ठुलो नोक्सानी छ र त्यो बाँधिएको बाँधबाट छिरेमा चाहिँ टोल बस्तीहरूमा त्यसले असर पुग्छ अनि जमिनहरूमा पनि। अहिले वडा नम्बर 1 को चाहिँ नम्बरी जमिनमै कटान गरे अवस्था छ। त्यहाँ चाहिँ खेती लगाइएको छैन, तर त्यो नम्बरी जमिन हो, तर त्यसले धेरै जमिन कटान गर्ने अवस्था छ माथि। त्यो ढङ्गले त्यो जहाँ हामीले पर्कुपाइन लगायौँ त्यो चाहिँ किसानकै ड्रागन फ्रुटको जमिन हो। यस हिसाबले अब त्यस पछाडि यो बजारलाई नोक्सानी गर्ने गरी भोलि गएर सबैभन्दा ठुलो बेलबारीको अहिले जुन नयाँ बजार छ त्योभन्दा माथिल्लो भागमा पहिलाको जाली उडाएको छ। त्यस्तै गरेर लोहन्द्रा पुलमनी हैन उता 2 को चाहिँ खोला बगरपट्टि जुन बस्ती छ त्यहाँदेखि तलतिर ठुला ठुला योजनाहरू छन्, रिसोर्टहरू छन्, ती सबै कुराहरूलाई चाहिँ नोक्सानी पर्ने गरी त्यहाँ पनि जाली तोडिएको छ। एवं प्रकारले त्यहाँभन्दा ठिक 200 मिटर तलतिर वडा नम्बर 3 को बजार बस्तीलाई नै असर हुने गरेको त्यो चाहिँ त्यहाँको स्पोर र जालीहरू बगाएको अवस्था छ। यसरी बेलबारी बजारलाई नै बढी केन्द्रित गरेर लोहन्द्राले नोक्सान पुर्याउने अवस्था छ। वार्ड नम्बर 1, 2, 3 को भौतिक क्षति चाहिँ धेरै ठुलो हुने सम्भावना। अब यही हिसाबले बाढी आयो भने र तत्काल कुनै किसिमको रोकथाम गरिएन भने ठुलो क्षति हुन्छ। एउटा तत्काल कटान रोक्नका निम्ति पर्कुपाइनले सम्भावना हुन्छ भने बाँस चाहिँ जो गाडेर मेसिनले बाँस धेरै तल गाडेर बाँसको गाडिसकेपछि त्यो भाग एउटा कटानबाट रोकिने सम्भावना हुन्छ। दोस्रो चाहिँ ढुङ्गा जालीको प्रयोग गरेर हो। त्यस हिसाबले अब स्रोतको व्यवस्थापन गर्नुपर्ने हुन्छ। हामीसँग सीमित स्रोत भएको हुनाले यो विपद व्यवस्थापनमा थोरै पैसा हुन्छ, त्यसले पनि अहिले हामी गरिराखेको अवस्था छ। विगतमा पनि हात्तीको कारणले विपद व्यवस्थापनमा धेरै ठुलो खर्च भएको छ। त्यसैले बेलबारी नगरपालिका यो वन क्षेत्र, जङ्गली जनावरहरूबाट र यो नदी क्षेत्र भएको हुनाले यहाँको नदी प्रणाली व्यवस्थित नभएको कारणले त्यो चाहिँ बढी हामी जोखिमयुक्त क्षेत्रमा पर्छ। त्यसको जो हो सबै सरकार अन्य माथिल्लो तहसँग पनि हैन सहयोग लिएर गर्नुपर्छ। यो दीर्घकालीन भन्ने चाहिँ मैले खोलामा देखिरहेको छैन है। मूल रूपमा 2 वर्ष 3 वर्ष अगाडि गरिएको ठुलो खर्चमा गरिएको ढुङ्गा जालीहरू अहिले छैन। त्यसैले यो ढुङ्गा जाली आफैमा चाहिँ दीर्घकालीन नहुँदो रहेछ। अब दोस्रो विकल्प हामी नगरपालिकाले नै एउटा निर्णय गरेर गरिरहेका छौँ। त्यो चाहिँ अब तत्काललाई त्यसले रोक्दैन र भविष्यमा बाँस बढिसकेपछि त्यो नियन्त्रण गर्छ। त्यो चाहिँ जुन चाहिँ यो जैविक इन्जिनियरिङ विधिबाट बाँसको किनारमा बाँस रोप के अरे नदीको किनारमा बाँस रोप्ने अभियान, त्यसलाई जैविक इन्जिनियरिङ तटबन्धन भनिन्छ।
जैविक तटबन्धन भनौँ त्यसलाई।
सबैभन्दा दिगो चाहिँ भविष्यमा त्यो देखिन्छ। त्यसो गर्दा अहिले नदीका किनारमा जो किसानहरूको जमिन छ उहाँहरूलाई बाँस रोप्न दिने, त्यस हिसाबले हामी 7000 बाँसको बिरुवा गएको साल असारमा हामीले वितरण गरेका थियौँ। ती बाँस धेरै ठाउँमा अहिले पनि हुर्किरहेको अवस्था छ र त्यो बाँस हुर्किसकेपछि नदीको तटबन्धको काम पनि गर्छ, त्यसलाई सामान्य अहिलेको जस्तो बाढीले केही पनि गर्दैन। दोस्रो, त्यसको उचाइ, नदीको उचाइ कसरी बढ्न नदिने हो, गहिराई बढ्न नदिने हो, हैन। बढी उचाइ भयो भने बाँस पनि उच्च ठाउँमा हुँदैन, गहिरै ठाउँमा चाहिँ बाँस बढ्न सक्नुपर्छ। त्यसैले यो जैविक इन्जिनियरिङबाट तटबन्ध गर्ने कुरालाई बढी जोड दिनुपर्ने, चेतना दिनुपर्ने, त्यसबाट बाँस रोकथाम पनि हुने र बाँसबाट कृषकहरूलाई आर्थिक फाइदा पनि हुने हुनाले त्योतर्फ पनि हामी जोड दिइरहेका छौँ। अब पक्की बाँध बनाउने सिस्टम हाम्रो देशमा लागू भएको छैन, त्यो पनि छलफलमा हामी गरिरहेका छौँ। त्यसैले दीर्घकालीन रूपमा कसरी व्यवस्था गर्ने भन्ने कुरा चाहिँ अहिलेसम्म यो खालि तत्काललाई केही हुने, यसो हेर्दा राम्रो जस्तो देखिने तारजाली, तर आफैमा टिकाउ नभइरहेको अवस्था हामी देखिरहेका छौँ। अहिले ढुङ्गाजालीहरू तोडिएको अवस्थामा अब क्षति चाहिँ अब बढ्न सक्छ धेरैजसो हिसाबले। नदीको कटान सुरु भइसकेपछि एकदम द्रुत गतिमा यो ठाडो अनि हाइट, दुईपट्टिको किनारको हाइट भएको ठाउँमा चाहिँ जहाँ नदीको भँगालो पर्छ त्यो ठाउँमा बढी कटान हुन्छ। त्यसले गर्दा अहिले क्षति तत्काल देखिएको छैन, अहिले रोकथाम गर्नुपर्ने अवस्थामा छ र त्यो रोकथाम गर्न सकिएनमा भावी दिनमा, आउँदा दिनमा चाहिँ अहिले बाढी आउने समय पनि अझै यो आज असार 12-13 मात्रै हुँदैछ, त्यस हिसाबले असार सिँगै छ, साउन भदौ असोज 15 अथवा कहिलेकाहीँ 15भन्दा पछाडि पनि आउने गर्छ। त्यस हिसाबले सिँगै 3 महिना अझै बाँकी छ र यसपालि चाहिँ मौसम विज्ञहरूले भनेअनुसार पानी पर्ने सम्भावना पनि बढी भएको हुनाले अब अहिले हिजोको तटबन्धहरू तोड्न सुरु गरेको छ। अब त्यसले क्षति चाहिँ पछि जुन जुन ठाउँमा तोडिएको छ त्यो ठाउँबाट कटान लाग्यो भने क्षति ज्यादा हुने सम्भावना देखिन्छ।